नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा संसदभित्र प्रचण्ड ओली यानि कि एमाले माओवादी जुहारी यहाँसम्म पुग्यो कि एमाले माओवादी जुहारी कि प्रचण्ड र ओली समेत आरोप प्रत्यारोपमा उत्रिन थाले। यो परिवर्तनको नेतृत्व गरेको, यो परिवर्तनको एजेन्डा बोकेको ठान्ने माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदको रोस्टमबाट भने कि श्रीलङ्काका राजपाक्से र बङ्गलादेशको हसिना जस्तो भाग्ने दिन आउँछ तिमीहरूको भनेर भनिरहँदा साँच्चीकै जनताले त्यो आन्दोलन गरेछन् भने के देउबा र ओली मात्रै भाग्नुपर्ने हो, प्रचण्ड चाहिँ यहीँ सुरक्षित हुनेछन्? प्रचण्डले पानीमाथिको ओभानो बन्न खोजेको देखिन्छ। प्रचण्ड र ओलीको जुहारी सुन्दा कता कता के के नमिले जस्तो लाग्छ। हिजो झन्डै दुई तिहाईको प्रधानमन्त्री प्रचण्डकै बलमा बनेका ओली आज प्रचण्डलाई 17,000 मारेको आरोप लाउँदैछन्। केपी ओलीको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्ड आज केपी ओलीमाथि धारेहात लाउँदैछन् र श्रीलङ्का र बङ्गलादेशको हालतमा पुग्ने धम्की दिँदैछन्। किन यस्तो हुँदैछ नेपालको राजनीतिमा? अर्कोतिर केपी ओलीमाथि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह हात धोएर लागेको जस्तो पनि देखिन्छ र बालेन शाहले गरेको काममा नेकपा एमाले अवरोध गर्दै अगाडि बढेको देखिन्छ। किन यसरी जुहारी चलिराखेको छ? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। हामीले सुनेका छौँ यो बीचमा पोखरा प्रहरी आएर गोप्य रूपमा रवि लामिछानेको सहकारी सम्बन्धी बयान लिइसकेको छ र रवि लामिछानेको सहकारी सम्बन्धी जुन संसदीय समितिले गरेको अनुसन्धान छ केही निकट दिनमै त्यो सार्वजनिक हुँदैछ। गगन थापाले संसदबाट फेरि दोहोऱ्याएका छन्, मैले जुन प्रमाण यहाँ दिएको थिएँ त्यो प्रमाण समिति कहाँ पुगिसकेको छ, ढुक्क हुनुहोस्, समितिको निर्णय सही आउनेछ। के हुँदैछ नेपालको राजनीतिमा? आजको चुरो कुरोको चुरो बहसमा अर्थ राजनीतिका विश्लेषक, अर्थ र राजनीतिमा अलि बढी अध्ययन र अनुसन्धान गर्ने र त्यही विषयमा बोल्नुहुने बोधराज न्यौपाने हामीसँग हुनुहुन्छ। उहाँसँग यी र यी यस्तै विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा विश्लेषक बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार उमेशजी।
तपाईँ पनि झन्डै झन्डै सांसद बन्न खोजे मान्छे, अहिले संसदभित्रको जुन किसिमको जुहारी छ, जुन किसिमको पँधेर्नी आइमाईको झगडा जस्तो झगडा छ अथवा पँधेरामा हुने झगडा त्यहाँ देख्न पाइन्छ, एकले अर्कोलाई आरोप प्रत्यारोप गर्ने, एयरपोर्टबाट लाइन लागेर विदेश जाने युवाको बारेमा एक दिन बहस हुँदैन, रोजगारीका बारेमा बहस हुँदैन, अर्थतन्त्र कसरी उकास्ने बहस हुँदैन, विद्यार्थीका मुद्दामा बहस हुँदैन, तर एउटाले अर्कोलाई आरोप, अर्कोले अर्कोलाई आरोप लगाएर एउटा कुकुर झगडाको हैसियतमा संसदलाई पुऱ्याएका छन्। यो स्थितिलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
मैले यो देशको सर्वाधिक झुट बोलिने ठाउँ, बढी पटक झुट एउटै व्यक्तिले धेरै पटक झुट बोलिने र सङ्ख्यात्मक रूपमा धेरै झुट बोलिने ठाउँ भनेको त्यो बानेश्वरमा भएको त्यो ठुलो घर हो, जहाँ सभासदहरू बस्छन् र जहाँ जनतालाई झुक्याउनका निम्ति झुट ज्यादा बोलिन्छ। सर्वाधिक झुट बोलिने ठाउँ, सर्वाधिक धेरैजनाले झुट बोल्ने ठाउँ यो देशको अदालत र सर्वाधिक धेरै पटक झुट बोलिने ठाउँ भनेको बानेश्वरको त्यो हल संसद भवन, त्यहाँ सर्वाधिक बढी झुट बोलिन्छ। यो निष्कर्षमा म पुगेको छु। किनभने अदालतमा दुई पक्ष वादी प्रतिवादीहरूले सही सही कुरो गर्ने हो भनेदेखि एकै दिनमा 7वटा मुद्दाको निरूपण गर्न सक्छन् न्यायाधीशहरूले। दुइटै पक्षले सही बोल्यो भनेदेखि यो यसो गरिदिनु भनेर फैसला लेखिदिन कति बेर लाग्थ्यो? लाग्दैन थियो। त्यहाँ झुट बोलेको मान्छेले सिलसिलाबद्ध झुट कसको छ, तार्किक झुट कसको छ भनेर कुनामा बसेर अध्ययन गरेर त्यो झुट बोलेकोमा झुटमा तार्किकता देखेर यति चाहिँ तार्किक रूपले बोल्या हुनाले यो झुट चाहिँ यसले बोल्या झुट चाहिँ यसलाई सत्य मानिदिउँ भनेर फैसला गर्नुपर्ने अवस्थामा न्यायालय छ। कानुनी रूपमा प्रस्तुत गर्दैखेरि रिपोर्ट्सहरू झुटमा जान्छ नि, त्यहाँ म जे बोल्छु सत्य बोल्छु, सत्य सिवाय केही पनि बोल्दिनँ भनेर बोलिन्छ त्यहाँ, तर आफ्नो पक्षका कुराहरू मात्र राखिन्छ, अर्का पक्षका कुराहरूलाई लुकाएर झुट बोलिन्छ त्यहाँ। त्यहाँ धेरैजना मान्छेहरूको धेरै मुद्दा पर्ने भएको हुनाले सङ्ख्यात्मक व्यक्ति झुट बोल्ने व्यक्ति बढी हुन्छ अदालतमा भने संसदमा चाहिँ झुट बोल्ने व्यक्ति कम छन् तर झुटका सङ्ख्या चाहिँ बढी छ। हेर्नुहोस् है, यिनीहरू हरेक कुराहरू झुट बोले तपाईँलाई थाहा छ। प्रचण्डले एउटाले अर्कोलाई आरोप लगाएका यी चाहिँ सत्य हुन् है, फेरि यी आफ्नो निहित स्वार्थका निम्ति अर्कोलाई कमजोर बनाए पछाडि मात्रै सत्तामा पुग्ने भएको हुनाले यी सत्य त्यतिखेर बोल्छन् जतिखेर अर्कोलाई आरोप लगाउँछन्। जस्तो प्रचण्डले त्यो आरोप लगाए यति होल्डिङ्समा गरेका व्यथिति,
गिरिबन्धुका
गिरिबन्धुका व्यथिति, त्यो ओम्नी काण्डका व्यथिति, अनि त्यस पछाडि गएर आनन्द बतास काण्ड, दरबारका त्यो पशुपति क्षेत्रका व्यथिति, यी सबै व्यथितिहरू सत्यमा आधारित छन्। किनभने त्यो गरेर नै ओलीलाई के हतार थियो, त्यो 5 वर्ष अगाडि नै ऐनै चेन्ज गरेर यति होल्डिङ्सको म्याद 25 वर्ष थप्नलाई के हतार थियो? म्याद छँदै त गर्नु पर्दैन थियो नि, म्याद आउनुभन्दा 2 महिना 4 महिना अगाडि गर्नु फरक कुरो भने उनले 5 वर्ष अगाडि नै 25 वर्षको एग्रिमेन्ट हुँदा हुँदै 20 वर्ष नपुग्दै म्याद थप्या किन? त्यो म्याद थप्नलाई म्याद थप्ने डेटै कानुनमा नभएको कुरोलाई ऐनै चेन्ज गरेर त्यहाँबाट थप्नुपर्ने, ऐनलाई नै परिवर्तन गरेर लिएर गएर गिरिबन्धुको जग्गा बेच्ने अवसर ल्याइदिन पर्ने, यो झुट। अर्को
यो केपी ओलीले गरेको हरकत प्रचण्डले उठाए।
हरकत प्रचण्डले उठाए,
तर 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 हिजो 2074 साल असोज 17 गते उनीहरूले वाम गठबन्धनको घोषणा गरे। 2075 साल चैत 3 गते उनीहरूले पार्टी एकता गरे। त्यस बेला पनि यति ओम्नीका कुरा अथवा केपी ओलीसँग जोडिएका कुरा प्रचण्डले देखेनन्। ल त्यति बेला त यी घटना घटेका थिएनन्। पछि पनि यिनीहरू गठबन्धन गरे कि शेरबहादुर देउवालाई छोडेर प्रचण्डले केपी ओलीसित गठबन्धन गरे। अहिले संसदमा प्रचण्डले केपी ओलीमाथि जे जे निर्मम प्रश्न उठाए, हिजो प्रचण्डलाई यो कुरा थाहा थिएन। र
53 भोट हालेको छ
केपी ओलीले प्रचण्डलाई अहिले हिंसाको उपमा दिन खोजेका छन्, 17,000को हत्यारा भन्न खोजेका छन् नि, यो आरोप लगाइरहेका छन् नि। प्रचण्डको समर्थनबाट केपी ओली यो मुलुकको पटक पटक प्रधानमन्त्री भएका छन् अथवा एमाले पटक पटक सत्तामा गएको छ।
हो एकदम।
हिजो सँगै हुँदा चाटाचाट र आज काटाकाट किन? कम्युनिस्टहरूमा यो चरित्र किन छ?
अब सुन्नुहोस्, अब सुन्नुहोस्,
ओलीले प्रचण्डलाई लगाएको आरोप र प्रचण्डले ओलीलाई लगाएको आरोप सँगै हुँदा चाहिँ यिनीहरू किन देख्दैनन्?
अब हो यो मिलीभगत भनेर यसलाई भनिन्छ। जबकि तत्कालीन अवस्थाको प्रधानमन्त्री केपी ओलीको 176 सिटहरूमध्ये होइन, 53 उसको, 123 उसको, होइन, 23जनाले छोड्दाखेरि पनि 100जना बाँकी रहेको काङ्ग्रेसमा भनेपछि 23 र 53 गरेर 176 सिटको 53जना सांसद इन्क्लुडिङ प्रचण्ड होइन ओलीको प्रधानमन्त्री, जसले यति होल्डिङ्सको ओम्नीमा होला भानुभक्त ढकाल होइन, ओम्नी ढकाल होइन, ओम्नी ढकाल भन्छु मैले, भानुभक्त ढकालको नेतृत्वमा त्यो भएको थियो। तर त्यो ओली प्रधानमन्त्री थियो र त्यो ओली प्रधानमन्त्रीको ओलीको प्रधानमन्त्रीको उसको त्यो टेको छ, त्यसको सबैभन्दा मूल हाँगो 53 सिटै हाँगो चाहिँ प्रचण्ड हो।
त्यो टेकेसो चाहिँ प्रचण्ड थिए।
त्यो यति होल्डिङ्समा पनि त्यही थियो, ओम्नीमा पनि त्यही थियो। भलै गिरिबन्धु टी स्टेटमा पार्टीमा विवाद आइसकेको थियो, सोध्नु परेन होला, ओलीले ठाडो गर्यो होला त्यहाँ। जब ओली आफैले नेपाली काङ्ग्रेसले 51 बिघा जग्गा र 19 बिघा पटक पटक गरेर दुई पटकमा बेच्दाखेरि पैसा खाएर बेचेको हो। अब पैसा खाएर काङ्ग्रेसले त्यो बेचेको हो भने ओलीकै शब्दलाई मा बसेर कुर्सीमा बसेर बोल्ने हो भने गिरिबन्धु त पैसा खुवाएर भने पनि आफ्नो स्वार्थ लिने मान्छे रहेछ, यो प्रमाणित हुन्छ रहेछ। 70 बिघाका निम्ति पैसा खुवाएको थियो भने 340 बिघा बेच्न पाउँदाखेरि ओलीलाई चाहिँ कति दिए? ओलीले चाहिँ सितै गरे। ऊ त पैसा खुवाएर नियम चेन्ज गराउने, नियमै चेन्ज गराएर गराएको छ, ऊ त लुसु लुसु लुकेर खाएको। ओलीको भनाइमा काङ्ग्रेसले खाएको नखाएको कुरा नगरौँ, कहाँनिर छ काङ्ग्रेसले हामीले होइन भनिरहेको छ, छानबिन गरौँ होइन, हामीले त आफ्नो छ होइन हो हो चुप लाएर बसिया छ हो
अनि काङ्ग्रेसले फेरि ओलीमाथि निर्मम प्रश्न उठाइरहेको थियो नि त केही समय अगाडि। आज ओलीले थपक्क प्रधानमन्त्री बनाएर बोकेर हिँडिरहेछ। गगन थापा र विश्वप्रकाशहरू त चुपचाप छन् आज त। यो के हो भने क्या, यो कस्तो खालको राजनीति हो?
एकदम हो। यो भनेको त्यही भएर त मैले त्यो बानेश्वरमा बसिने सबैभन्दा झुट बोल्ने ठाउँ हो। त्यसमा तिनवटा काम हुन्छ भनेको छु मैले। एउटा हा गर्ने टाकस्ने, हाजिर गरेर टाप कस्ने काम गरिन्छ। त्यहाँ गफ दिने हो, तलब लिने हो। हरेक सांसदले त्यहाँ जान्छ, गफ दिन्छ, तलब लिन्छ। उसको गफबाट कहीँ पनि जनतालाई त्यहाँबाट निचोड निस्किएको छैन। उनीहरूको स्वार्थ मिलेन भने त्यो चिज त्यहाँ प्रस्तुतै हुँदैन, जनहितका कुराहरू त्यहाँ प्रस्तुत हुँदैनन्। जस्तो 5 वर्षीय हदम्यादको खाका बनाउन यिनीहरूले भ्याए, प्रस्तुत गर्न भ्याए, तर जनताको स्वास्थ्य नीति र शिक्षा नीति बनाएर प्रस्तुत गर्न भ्याएनन्। अहिलेको वित्तीय विखण्डन हुँदाखेरिको वित्तीय नीति कसरी बनाएर लिएर जाने, आम जनता डुब्यो नि त। एकजना मान्छे चेक बाउन्समा पर्यो अथवा सहकारी ठगमा पर्यो, नियतले पर्ने गर्ने मान्छेलाई कारवाही गर्दाखेरि हामीलाई चित्त दुख्दैन। नियतिले जनता डुब्दै गए पछाडि एकजना डुब्यो, दुईजना डुब्यो, चारजना डुब्यो, 10जना डुब्यो, उसको अकर्मण्यता हो, उसको भाग्य हो। अकर्मण्यता भएन भने उसको भाग्यले त्यहाँनिर गएर ठोकियो ऊ। त्यो 10जना हुँदा हजारौँ मान्छे त्यसमा पीडित भयो भने त्यो राष्ट्रिय समस्या हो। दुई चारजनाको इन्डिभिजुअल हुँदाखेरि त्यो व्यक्तिगत समस्या हो। जब हजारौँ मान्छेलाई त्यो कानुनले अप्ठ्यारो पार्छ, त्यो कानुनले अप्ठ्यारो पारे पछाडि त्यो राष्ट्रिय समस्या हो, त्यसको समाधानको उपाय खोजिनुपर्छ। हेर्नुहोस् है, ती कुराहरू यिनीहरूले त्यहाँ गरेनन्, झगडा गर्छन्। त्यही भएर त्यहाँ जिब्रो फड्काउने, भत्ता पड्काउने काम गरिन्छ। यी तिनवटा काम हुन्छ, जिब्रो फड्काउने, भत्ता पड्काउने, गफ दिने, तलब लिने, हाजिर गर्ने, टाप कस्ने, हाटा गर्ने। यो तिनवटा कामदेखि चौथो काम त्यहाँ हुँदैन।
जिब्रो फड्काउने,
जिब्रो फड्काउने, भत्ता पड्काउने, अनि यिनीहरूको काम गफ दिने, तलब लिने, अनि तलब लिने, हाजिर गर्ने, टाप कस्ने,
गफ दिने, अनि गफ दिने, तलब लिने,
तलब लिने। झगडा परेको छैन भनेदेखि त्यहाँ हाजिर गर्ने हो, भत्ता पड्कायो, उनीहरू हिँडिहाल्यो अनि टाप कस्ने, आटा।
हाजिर गर्ने, टाप कस्ने।
यो तिनवटादेखि बेगर मैले यो सदन चलेको बेलादेखिको हेर्दाखेरि यहाँभन्दा ठुला काम त्यहाँ भएको कहिले पनि देखिएको छैन।
अब जुवारी चाहिँ आजको
अब जुवारी हेर्नुहोस् है, अब प्रचण्डले आरोप लगाउँदै गर्दा खुद आफै एउटा कुरो कुलमानको विषयमा राखेको छ। कुलमानको विषयमा स्पष्ट भनाइ चाहियो हामीलाई, किनभने हामी कुलमानको व्यवस्थापकीय रूपबाट परिणाम भोगेका मान्छे, किनभने हामी अन्धकारबाट बत्तीमा आएको मान्छे हौँ होइन। जति योगेश भट्टराईले अस्ति आरोप लगाए त्यो सत्यमा आधारित छ, भलै ऊ फटा मान्छे हो तर त्यसले बोलेको कुरा त्यहाँनिर सत्य छ।
तर योगेशमाथि पनि फेरि प्रत्युत्पादक प्रश्न उठ्यो नि त, हतियार तस्कर माओवादीको नाममा हो र?
त्यो त किन नहुनु, योगेश हो नि, एकदम हो नि। त्यो हतियार तस्कर पनि हो, बालकृष्ण नेउपानेसँग चन्दा उठाउन गएको पनि हो। कारण के थियो भने वामदेव गौतमसँग पार्टी फुट्दाखेरि वामदेवको खेमामा रामकुमारी झाँक्री, योगेश भट्टराई यिनीहरूको खेमा वामदेव माले, रविन्द्र अधिकारी यी माले समूहका हुन्।
रविन्द्र अधिकारी माले भनेको माओवादी नजिक
अनि पख्नुहोस् है, माओवादी मालेलाई जनताले एकजना पनि सदना पठाएन 56को निर्वाचनमा।
हो,
त्यस पछाडि वामदेव भौतारियो, वामदेवले अनि प्रचण्ड ठिक भन्यो। त्यो भने पछाडि ती एमालेहरू जति जम्मै वामदेव र एमालेसँग सङ्गठित नहुँदाखेरि 40% एमाले माओवादीमा गएर माओवादीको सबैभन्दा माले 40% माले एमालेमा माओवादीमा गए।
40% माले।
तिनै मालेहरू पूर्व मालेहरू नै अहिले धेरै हाबी छ त्यो माओवादीमा। हेर्नुहोस्, ती सबै फर्केनन् र केही समय पछाडि पार्टी एकीकरण भयो, फर्किन थाले के 40% चाहिँ माओवादीतर्फ लागे अनि 60% चाहिँ एमालेतर्फ आकर्षित भए। त्यो माओवादीमा लाग्न थाले पछाडि वामदेवले बहुमतको कदर गर्दै ऊ एमालेमा फर्कियो। त्यो एमालेमा फर्किँदाखेरि यी रविन्द्र अधिकारी, त्यो योगेश भट्टराई, अनि त्यस पछाडि गएर योगेश आनन्द भट्टराई भन्छु मैले, अनि त्यो रामकुमारी झाँक्रीहरू यिनीहरू एमालेमा फर्के। त्यति बेला नीतिगत रूपमा सोझै प्रचण्डको नेतृत्वको छत्रछायाभित्र पुगेको मान्छे हो योगेश भट्टराई।
आज किन हिंसा?
र हतियार पनि राख्यो, हतियारको त्यतिखेर माओवादी भए पछाडि हतियारको कारोबार गरे हो त होइन, माओवादी भए पछाडि चन्दा माग्न गएको हो त, निर्णय गराएर उताबाट चन्दा खाएर त्यो मुद्दालाई फिर्ता लिन लाउनु पर्यो भनेर बालकृष्ण भट्टा पुग्या हो त। ऊ मागेकै हो, त्यो गरेकै हो।
चन्दा मागेकै हो, हतियार कारोबार गरेकै हो, तपाईँले कसरी भन्न सक्नुहुन्छ?
किनभने तपाईँको माओवादीको एमालेको गठनमा पर्या कि मालेमा पर्या कि नपर्या हेर्नुहोस्, मालेले समर्थन गरे कि नगरे हेर्नुहोस्, सन्तन साहुको घटना त हो नि यो। कस्तो कुरो, म ढुक्क छु त, किन नहुनु नि तपाईँ?
तपाईँ ढुक्क हुनुहुन्छ यसमा? तपाईँले केही अप्ठ्यारो
रामकुमारी झाँक्री पनि नाम ल्याएको छु त, रविन्द्र अधिकारीको नाम ल्याएको छु त होइन। एमाले मालेपट्टि भएका मान्छेहरूको साना प्रधानको खातामा भएको 90 करोड त्यसकै उन्मादले पार्टी फुटाएको वामदेवले।
होइन, भोलि यसले केही अप्ठ्यारो आइलाग्यो भने त्यसको जिम्मेवार तपाईँ?
अब त्यो त म आफै जिम्मेवारी लिइहाल्छु नि, के कत्रो कुरो त्यो के को कानुनी उपचार खोज्नु नि?
योगेश भट्टराईले कानुनी उपचार खोज्यो भने
उनको त्यो दिनको गतिविधि हेर्नुहोस्, हो कि होइन त्यति मात्रै भन्नुहोस् न। ऊ मालेमा लाग्यो कि नलागे? खुलेआम त म त्यो भन्न सक्छु नि त। ऊ मालेको हो कि होइन? रामकुमारी झाँक्री माले हो कि होइन?
मालेमा हो
अनि माले पार्टीले माओवादीलाई तिनीहरू समर्थनमा गएको होइन, मेरा सँगै पढेका, मेरो त समकक्षी हो नि त, तिनै साथीहरू माओवादीमा अहिले पनि छन्
होइन, आरोपका लागि आरोप लगाएको हो।
होइन, अहिले पनि छन् माओवादीमा
त्यसो भए योगेश भट्टराईले हिंसा हिंसा भनेर चाहिँ अहिले त्यो खाता बसिसकेको घाउलाई कोट्याउनुको पछाडि
हो। यो त त्यो त बा बालाई को सपोर्ट गर्न पायो भने अस्ति मन्त्री बनाउने अधिकार खोज्या, त बैगनी केटो भोलि बिहान बोलाउलास् भनेर मन्त्री नदिएपछि बाको विश्वसनीय हुनका निम्ति अहिले सदना ऊ बाका निम्ति चाप्लुसीका निम्ति बोले।
चाप्लुसी हो
हेर्नुहोस्, जसरी सूर्य थापा र होइन यिनीहरू के हाम्रा रिमालजीहरू छन् नि, ओलीको पक्षमा त्यसरी बोल्छन् नि, यी किन हुने?
भने अचम्म के छ भने जो चाहिँ हिजो लगभग 10 भाइ थिए नेकपा एमाले हुँदा माधव नेपालको पक्षमा उभिएका, तीमध्ये सबैभन्दा बढी उग्र आक्रोश माओवादीप्रति चाहिँ रघुजी पन्त माधव नेपालका कुनै बेलाका दाहिने हात, योगेश भट्टराई डिलमा पुगेका माधव नेपालसँग जान, बरु नेकपा एमालेमा केपी ओलीका लाइनमा बसेकाहरू यसरी उग्र भएको छैनन्, भएको देखिएन के संसदमा।
हो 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 हो
यो माधव नेपालको लाइनमा भएका मान्छेहरू चाहिँ केपी ओलीलाई चाप्लुसी गर्नका लागि यति धेरै उग्र भयो नि माओवादीले गाली गरेर।
हो, एउटा यिनीहरू बढी एम्बिसियस छन्, यिनीहरूको नेचर हुन्छ नि त, बढी चाहना बढी हुन्छ नि त, त्यही भएको हुनाले हो यही त्यसकारण यिनीहरू हिजो एमालेमा अवसरबाट यता माथि एक तह माथि खान पाउने भए पछाडि होइन, सशस्त्र प्रहरीबाट एक तह बढुवा गरेर के त्यो जनपथहरूलाई एक तह बढुवा गरेर सशस्त्रमा लगाएको थियो।
भनेपछि नयाँ जोगीले धेरै खरानी गर्छ भने जस्तो
त्यसै गरी एक तह बढुवा भएर यिनीहरू त्यो पार्टीमा नयाँ पार्टीमा लाग्यो। अहिलेका पनि त केन्द्रीय सदस्य भएको छन् नि त, त्यो एक्लो समस्या भन्नेहरू लेखाएको छ नि त, यस भन्ने त एक्लो समस्या माधव नेपालको भनेर भन्ने गरेको छु मैले होइन। नेकपा यस भनेको नेपाल कम्युनिस्ट पार्टी, ए भने एक्लो, स भने समस्या, त्यो पनि माधव नेपालको होइन। त्यो पार्टीको त्यहाँ अगाडि बढ्या हो कि होइन?
हो।
होइन, त्यहाँ घनश्याम भूषाललाई हेर्नुहोस्, हिजोको उग्रको रूपमा हेर्नुहोस्, यिनीहरूलाई छलाङ हान्नु थियो। एमाले माले सिद्धिने बित्तिकै यिनीहरू त्यतिखेर त ऊर्जावान भएर निस्केको जनताले पछाडि ब्याकफोर्समा आम पब्लिकहरूबाट गरिब जनताहरू सपोर्ट पाएर हुर्किँदै गरे पार्टी त माओवादी थियो नि त। यिनीहरू त माओवादीमा गए, पछि माओवादीमा मर्नदेखि डराउनेहरू जति फेरि एमालेमा फर्के। त्यो एमालेमा फर्किँदाखेरि यो ग्याङ फर्केकै हो, वामदेव सहितै फर्केकै हो नि त। तैपनि अब अलिअलि काम गर्दै लिएर जाँदाखेरि यताउति परेको थियो, न्यु खोजेकै हो मन्त्री खाना निम्ति होइन। अनि घनश्यामले न्यु खोज्या हो, मन्त्री बनाइदिए पछाडि चुप लाग्या हो। अनि रविन्द्र मरे पछाडि खाली ठाउँ भयो, खाली ठाउँमा न्यु खोजा योगेशलाई बनाएर तानेकै हो। भनेपछि यिनका गतिविधि तपाईँ प्रष्टसँग हेर्नुहोस् न, यो हामीले बनी बनाएको घटना भने होइन नि त, यी त भएका भोगेका भएका घटना हुन् यी।
तर कम्युनिस्ट पार्टीमा अचम्म हुँदो रहेछ, सँगै हुँदा चाटाचाट चाटाचाट गरेर उधुम।
अनि त्यो प्रेम आलयले भने नि त फेरि अरू फेरि अर्काले लाएको हो र आरोप तपाईँले र मैले गएर छानबिन गरेँ हो र प्रेम आलयले लाएको कति कुरो गरे। अनि प्रेम आलय त्यतिखेर काठ व्यापारी होइन, काठको अनि व्यापारी भनेपछि माओवादीले देखिन रहने हो, पैसा जाने ठाउँ त्यही हो। अनि जस्तो दुर्गा प्रसाईले भनेको छ नि त, खानुसम्म खाएँ मल्नुसम्म मले, मैले के मात्रै बाँकी राखेँ तेल लाउनुलाई भनेर दुर्गा प्रसाईले भने जस्तो गर्नुसम्म जम्मै गरी काहीँ केही पनि गर्दैनन्। त्यसपछि मैले छोडी भनेर भने त सुन्नुहुन्छ नि। यिनीहरूका बेडमा गएर सँगै बस्या हो, हेलिकप्टर चढाएर सिधै लिएर हिँड्या हो, यिनलाई चाहिएको र हुन्छ होस् भन्ने ठाउँमा म आफै गाडीमा पुग्या हो भनेको छ नि। त्यो भनाइ गलत हो, गलत हो भनेदेखि मार्सी भात खाएको फोटो त हामीले हेरेकै हो।
भनेपछि अहिले योगेश भट्टराईको केपी ओलीको चाप्लुसी गर्नु बाध्यता हो।
एकदम बाध्यता उसको, उसलाई मन्त्री खान पर्ने।
कुनै दिन माओवादीको जनयुद्ध दिवसको उपलक्ष्यमा फेरि बडो बखान पनि गरे।
बाउ रिसायो भने टिकट पाइएला नपाइएला, टिकट पाएर आइ जितिएला नजितिएला, जितिहाल्यो भनेदेखि मन्त्री पाइएला नपाइएला, यति हो। अब यसतिर तर्क छैन होइन, ठाउँ भएन, अब बाउ नै मलेदेखि मात्रै हो म माथि जाने भन्ने कुराले भएको। त्यही भएर मैले भन्ने गरेको छु, यो गगन थापा, स्वर्णिम वाग्ले, योगेश भट्टराई जस्ता व्यक्ति यी तिनका पार्टीका आश हुन्, राज्यका सत्यानाश हुन् भनेर त मैले जमानादेखि भनेको छु।
के फेरि भन्नु त?
योगेश भट्टराई, यो गगन थापा, स्वर्णिम वाग्ले यी त्यसका पार्टीका आश हुन्।
सोध्यो।
पार्टीका त यी गतिला नेतामा पर्छन् नि, पार्टीलाई चाहिँ यी चाहिएको छ, पार्टीको आश हुन्, यी राष्ट्रका सत्यानाश हुन्। प्रचण्ड, ओली, शेरबहादुरले सिग्नेचर गर्लान् आफ्नो पद पाउन निम्ति, तर यिनीहरूलाई प्रधानमन्त्री बनाउने हो भने यिनले ल्याप्ची हान्छन्, ढुक्क हुनुहोस्,
देशका सत्यनाश हैन?
देश राष्ट्रको लागि सत्यानाश, यी त्यस्ता पात्र हुन्।
भनेपछि योगेश भट्टराई यो नबोली नहुने बाध्यता हो अहिले।
होइन, उसलाई अगाडि बढ्न निम्ति खराब बाध्यता के त हो भने के को बाध्यता हो?
अनि कुनै बेला त माओवादीको बखान गरेर रहेछन् फेरि, जति बेला केपी ओली विरुद्ध उनी जाइ लागेका थिए हामी यहाँ छौँ भन्ने बेला, त्यति बेला माओवादीको जनयुद्ध दिवसको उपलक्ष्यमा त कार्यक्रममै सरिक भएर बयान गरेका छन् त जनयुद्धको।
अनि माधव नेपालको समूहमा थिए त,
अनि जनताले कसरी हेर्ने त यस्तो नेतालाई?
मैले अहिले भनिहालेँ नि, प्रष्टसँग भनेको छु त, यी पार्टीका आश राष्ट्रका सत्यानाश।
सत्यानाश। अब केपी ओलीले प्रचण्डलाई र प्रचण्डले केपी ओलीलाई लगाएका यी त राष्ट्रका आश र सत्यानाश भए, केटाकेटी खेले जस्ता कुरा भए। अब अलिकति शीर्ष नेता भनिएका, सिनियर नेता भनिएका प्रचण्डले संसदको रोस्टमबाट दुई तिहाईको धाक नलगाऊ, राजपक्षेको श्रीलङ्कामा हालत के भयो, हसिनाको बङ्गलादेशमा हालत के भयो, तिमीहरू पनि त्योभन्दा कम हुने छैनौ भनिरहँदा यदि साँच्चीकै त्यो भएछ, जहाज प्वाल परेछ, समुद्रमा डुबेछ, त्यही जहाजमा प्रचण्ड पनि यात्रा गर्दैछन्, ओली र देउबा साँच्चीकै हसिना र राजपक्षेको हालतमा पुगे भने प्रचण्ड चाहिँ सुरक्षित छन् र के हालतमा उनी त्यो बोल्दैछन्, त्यो के बोले?
त्यो विपक्षमा भएको हुनाले सडकमा सत्ता पक्षलाई गाली गर्दाखेरि जनताले चित्त बुझाउँछ भनेर पब्लिक कन्जम्सनका निम्ति र आफ्नो पक्षमा लागेका कार्यकर्ता जसले भ्रष्टाचार उनको पक्षमा लागेर भ्रष्टाचार गर्न पाएको कार्यकर्तालाई जनताको अगाडि हाम्रो नेताले यसरी बोल्यो नि त भनेर तिनले जनतालाई जवाफ दिनका निम्ति बोलिदिए, आफ्ना लागि होइन। उसको त जिब्रो फर्किहाल्छ नि अर्कातिर। अब तपाईँको एउटा कुरो सुन्नुहोस्, ओलीले के भने मैले जीवनमा भ्रष्टाचार गरेको छैन,
मैले दाल भात खान्छ यो सरकारले, घुस खाँदैन यो सरकारले पनि
खाँदैन। ओलीले भने म चित्रगुप्त कहाँ गएर पनि बयान दिन्छु भने, सुन्नुभयो तपाईँले पनि, मैले पनि सुने।
भने
मलाई यो कुरो सामान्य लाग्यो, यो मैले औचित्य लागेन, मलाई यसले हाँसो पनि उठेन। मेरो एकजना चन्द्रमणि भन्ने साथी थियो, चन्द्रमणि ढकाल, उसले गीत गाउँथ्यो। के भन्थ्यो भने, इन्ट्रेस्टिङ कसरी आउँथ्यो भनेदेखि, भुभु गर्छ साँडे गोरु डोडा गर्छ मौरी,
बुबु गर्छ साँडेको
साँडे गोरु डोडा गर्छ मौरी, माछा लागे जङ्गलतिर स्यालले खेल्यो पौडी, कागज काट्ने बन्चरो त रुख काट्ने कैँची, कागज काट्ने बन्चरो त रुख काट्ने कैँची, मुसा उडे आकाशतिर दुलोमा चिरो भैँसी।
रुख काट्ने कैँची,
यसो भन्दाखेरि खुब मजा लागेको थियो, हाँस उठेको थियो मलाई। त्यो र ओलीको यो भनाइमा फरक कति, फरक कति भन्नुहोस् त, फरक कति? अर्को एउटा हामीसँग टन्सिल आएको बेला फुक्ने मन्त्र थियो, यहाँ हाँडे आएको भन्थे, मेरो बुवाले पनि फुक्नुहुन्थ्यो, मलाई त्यो मन्त्र कण्ठ छ। ओलीको त्यो भनाइ र त्यो मन्त्रसँग मैले तुलना गर्नुहोस्, कस्तो राम्रो छ मन्त्र, थाहा छैन, ल म भन्छु नि त, जनताले पनि थाहा पाउँछन् नि।
त्यो मन्त्र त मलाई थाहा छैन नि त,
एकादेशमा तीन गाउँ थिए, एकादेशमा तीन गाउँ थिए, तीन गाउँमा दुई गाउँ ऐसन तैसन एक गाउँमा बस्ती नै, दुई गाउँ ऐसन तैसन भनेको त्यस्तै उस्तै, होइन त्यस्तै उस्तै।
ऐजन ऐजन
एकादेशमा तीन गाउँ थिए, तीन गाउँमा दुई गाउँ ऐसन तैसन एक गाउँमा बस्ती नै, जुन गाउँमा बस्ती नै त्यसमा आए तीन कुमाल, तीन कुमालमा दुई कुमाल ऐसन तैसन एक कुमालको हातै नै, जुन कुमालको हातै नै त्यसले बनायो तीन आँडी, तीन आँडीमा दुई आँडी ऐसन तैसन एक आँडीको पिँदै नै, जुन आँडीको पिँदै नै त्यसमा पाएको तीन माना चामल, तीन माना चामलमा दुई माना चामल ऐसन तैसन एक माना चामल काँचै रह्यो, जुन माना चामल काँचै थियो त्यसमा आए तीन पाहुना, तीन पाहुनामा दुई पाहुना ऐसन तैसन एक पाहुना भोकै रह्यो, जुन पाहुना भोकै थियो त्यसले खनो तीन तलाउ, तीन तलाउमा दुई तलाउ ऐसन तैसन एक तलाउमा आए तीन सागर, तीन सागरमा दुई सागर ऐसन तैसन एक सागरको मुलै नै मुलै नै मुलै नै भनेर फु गरेर फुक्ने गरेको थियो।
त्यो सन्चो हुन्थ्यो,
निको हुन्थ्यो। त्यहाँ त वैज्ञानिक कारण थियो, मेरो बुवाले त त्यो फुक्दाखेरि हाँडीको कालो अनि त्यसपछि गएर त्यो जडीबुटीहरूको डढाको कालो सँगै जलेर राख्नुहुन्थ्यो। त्यो टन्सिल भनेको शून्यको हो होइन। यो मन्त्रले मान्छेलाई आश गराउँदो रहेछ, किनभनेदेखि मनोबल बढाउँदो रहेछ, फुकेर आयो अब निको हुन्छ भनेर। अनि त्यो खरानी जुन लाग्छ नि, त्यो खरानीले चाहिँ त्यो टन्सिल भनेको त शून्य नै हो, शून्यको पानी खरानी चाम हुँदै गए पछाडि त्यसले सोच्दो रहेछ। पानी सोच्दै पछाडि पानी भएर शून्य दुखेको हो, पानी कम हुने बित्तिकै त्यो दुख्नु छोडिहाल्छ। त्यो एउटा मैले वैज्ञानिक कारण देखाएको छु। जनाई खटिरा पनि फुक्नुहुन्थ्यो बुवाले, त्यसमा पनि औषधि के लगाउनुहुन्थ्यो भने म भनिदिन्छु, म यति मात्रै भनिदिइहाल्छु, जनतालाई पनि काम लाग्छ।
त्यो यो फरक पर्छ।
जनाई खटिरोमा हाम्रो जनाई नै जुन पञ्चशिखा पारेकै जनाई, काँचो धागोको जनाईलाई आगोको भुङ्ग्रोमाथि राखेर पोल्नुहुन्थ्यो, मालौ केराको चोप राख्नुहुन्थ्यो र मन्त्रले यसै गरी फुकेर त्यो चोपले त्यो लेप लगाइदिनुहुन्थ्यो। मैले त्यसमा देखेको जनाई खटिरोमा त फोका हुन्छ, खरानीले पानी सोच्दो रहेछ, केराको चोपले अरअर बनाएर निचोर्दै लिएर जाँदो रहेछ, क्रमिक निचोर्दै लिएर जाँदो रहेछ। केराको चोपले तपाईँलाई शीतल पनि गराउँछ, जस्तो घिउकुमारीहरूले पोलेको घाउमा शीतलता दिन्छ नि, त्यसले शीतलता दिँदो रहेछ। अनि त्यो डढेको जुन बटारेको हाम्रो जनाइ छ नि, त्यो जनाइको रेखाले चाहिँ त्यो ढलानमा राख्ने तारहरू डन्डीको जस्तो काम गर्दो रहेछ। त्यो तार नछिने नि, त्यसले निचोर्दै लिएर जाने, कक्रक्क पार्दै लिएर आउने, अनि खरानीले पानी सोचिदिने, भित्रको पानी सुक्ने, शीतल भएर जान्थ्यो, निको हुन्थ्यो। मेरो बुवा भठा त्यो एरियाभरिको मान्छेहरू आउँथ्यो, निकै भएर जान्थे होइन। अहिले हराछन् तीर्थ सर, मैले उपचार गराएर लिएर आएको। मेरा घरतिर हुँदाखेरि पनि टोल वरिपरिको त्यही हो। मेरो बुवाले जडीबुटी प्लस फुक्ने दुइटै गर्नुहुन्थ्यो, मैले त्यो भएर जानेको। अब मैले भनेको यो कथा अघि लिएर आएको जोड्या, ओलीको त्यो प्रश्न र यो प्रश्नमा फरक छ कि छैन? छ कि? यति होल्डिङ्स उप प्रधानमन्त्री भएका बेला भएको छ, 25 वर्ष पुगे पछाडि उ गर्नुपर्ने 19 वर्ष गरिएको छ, ऐन चेन्ज गरेर, गिरिबन्धु ऐन चेन्ज गरेर गरिएको छ। ओम्नी ढकाल ओम्नीमा 2 रुपियाँ नपर्ने मास्क लिएर आएर 647 रुपियाँ र 57 रुपियाँको बिल हालेर भुक्तानी दिइएको छ, औषधि उपचारको चाइनाबाट लिएर आएको सामानमा। अनि त्यसपछि गएर आनन्द बतास काण्ड थाहा छँदैछ, भत्केर गएको होइन, कतिमा लिएर गइरहेका छन् भन्ने कुरा त्यहाँ माडेहरूसँग देखिहालेको छ। अब यस्ता आरोपहरूको चाहन्छ, उनीहरूको चुनावको खर्च देखिया छ हामीले, उनीहरूको अहिलेको गाडी चढाइ देखिया छ। हिजोको दिन ओलीको विषयमा एउटा कुरा गर्छु, मिल्छ कि मिल्दैन सुन्यो भनेदेखि उनीहरूले भनुन्, ओलीको परिवारबाट कुनै पनि व्यक्तिले नियुक्ति लिएको छैन नजिकको भन्यामा, देख्नु भएको छ?
छैन।
खरेलहरू होइन, कुमाई जातहरू आएका छन्, मदन खरेलहरूले अवसर पाएका छन् ओली भएका बेलामा होइन, अनि त्यो अग्नि खरेलहरूले पाएका छन्, ती अरू आइपुगेका छन्। तर ओलीको आफ्नै परिवारबाट मामाको छोरो, फुपूको छोरो अहिले दुर्गा प्रसाईका ग्याङमा पुगेका छन् नि त, देखिन्छ नि कहिलेकाहीँ, ओलीकै भाइ रे, ओलीको भतिजो रे, ओलीको भानिज रे भनेर गएको छ नि। कुनै पनि एउटा पनि व्यक्ति ओलीले लिएर आएर आफ्नो ठाउँमा नियुक्ति गरिएको छैन, इभन भाइसहित खेती गरेरै बसेका छन्। मैले के देखेको छु भनेदेखि, अब मेरो अनुमान है फेरि यो, जति बेला म सानै छु, ओ आफन्तलाई हेर्दैनन् भनेदेखि राधिकाका साला दिदीभाइ जम्मैले पाउने अवसर ससुरालीपट्टि र मामा ससुरालीसम्म पुगेका छन्, वज्राचार्य बठा र शाक्य बठा पुगेका छन् नि, हो कि होइन भन्नु न।
हो,
अनि त्यसपछि गएर तर भाइ बठा पुगेका छैनन् भनेको हत्याको अभियोगमा 14 वर्ष जेल बसेको ओली घर फर्केर जाँदाखेरि यो बाहिर निक्ले हुन्थ्यो भनेर भात खान पनि कसैले दिएन, आफन्तले एक छाक भात खान पनि हात जोड्न दिएन ओलीलाई। किन? ऊ त हत्याको अभियोगमा हो नि, काठमाडौँमा भएन त्यो। हाम्रो नेपाली कल्चर त्यही त हो नि, एक जेल बस्या कमाइ छैन, दोस्रो ऊ साउको छोरो होइन, त्यो पहिलो कुरो साउको छोरो होइन, दोस्रो उसँग पैसा छैन, तेस्रो ऊ अभियोग लागेर ज्यानमारा अभियोगबाट जेल छुटेर आएको मान्छे। कसैले पनि घरमा राम्रो व्यवहार गरेन, त्यसकारण त्यसको प्रतिशोध स्वरूप अहिले उसको आफन्त भन्ने एकजनालाई पनि उसले अवसर दिएन। इगोइस्ट हो नि त मान्छे। हिजोको इगो, हिजो मैले दुःख पाएका थिइनँ, एक छाक भात खान नदिनेलाई मैले अहिले प्रधानमन्त्री भएकोलाई किन हेर्ने? त्यही भएर ट्रस्टमा लिएर गएर जग्गा राख्दै भाइको छोराले औताली खाला भन्ने डरले छोरा छैन, मरे भोलिपल्ट त भाइको छोरो त निवेदन दिने बित्तिकै काजक्रिया पनि गर्छ, सम्पत्ति पनि सर्छ।
काजकिरा त बस्नु पर्ला नि त।
नेपालको कानुन त त्यो हो नि त। उसको औताली सबैभन्दा अगाडि खाने भने उसको भाइ छोरो होइन, त्योभन्दा अर्कोले पाउँछ।
हो,
त्यही परिवारलाई झापाको झापै छन्, जोतरी खाएका छन्, किन गरेन अवसर दिएनन्? हिजो भात खान दिएको थिएन, घरबाट निक्ले हुन्थ्यो भनेको थियो होलान्, मुख चढेको थियो होलान्।
त्यो बदला लिनु।
हाल्दै ट्रस्टमा हाल्दै पछाडि ट्रस्टको जाँदैन उहाँ, यतापट्टि आफ्नो नाम रहिरहेको खड्ग प्रसाद गिरी ट्रस्ट भनेर राख्न पाइयो। बाटो हिँड्ने मान्छेले त देखा देखै गर्छ, मरेपछि पनि त्यो घर छँदैन छन्जेल यसो हेर्दाखेरि त ट्रस्ट बने पछाडि मरेपछि पनि छोड्नु परेन होइन। त्यसको लागि गरे हो नि त। मैले देखेको यो मेरो एउटा इन्डिभिजुअल एनालाइसिस है यो।
तर एउटा अचम्मको कुरा नि, हाम्रो संसदभित्र जब प्रचण्ड विपक्षमा हुन्छन् उनी चाहिँ ओली विरुद्ध खरो उत्रिन्छन्, ओलीका भ्रष्टाचारका कुराहरू उठाउँछन्। जब ओली विपक्षमा हुन्छन् प्रचण्डका विरुद्ध आवाज उठाउँछन्। जब ओली विपक्षमा हुन्छन् काङ्ग्रेसले ओलीका विरुद्ध बोल्छ। सँगै हुँदा कोही कसैका कुरा बोल्दैनन्, छुट्टिसकेपछि एउटाले अर्कोलाई सहँदै सहँदैनन्। के भएको यो?
यी श्रीमान श्रीमती हुन्, यिनीहरूको सम्बन्ध भने श्रीमान श्रीमतीको सम्बन्ध हो।
तिजा सारी नल्याइदिए पछाडि भम्केर गएर माइता गए पछाडि त्यो होइन के अरे अब नाम अब त्यो आइमाईले गाली गर्ने शब्दहरू तपाईँलाई थाहा छँदैछ, गाली गरेर होइन पटक्क मरिजानलाई के जानलाई के के भन्न जाने जति भनेर माइता गएर दर खाएर फोन गरे पनि उठाउँदैन। अनि भए जति तथा नाम भएका जति जम्मै भनिदिन्छन्। सुन्नु भएको छ होला, कहिलेकाहीँ टिकटकमा पनि देख्नुहुन्छ, हामीहरूका नाम नाम चल्याले पनि होइन परसरिया बेला पनि छोडेन भनेर आरोप लगाइथिए हो। यीको त्यही हो। यी अब भोलिदेखि झगडा नगर्ने भने पछाडि मिलिहाल्छन् र यिनीहरू छुटिँदा दिन त्यसै गरी मुख छाडिहाल्छन्। अर्थात् यिनीहरूको सम्बन्ध यी तिनटै नभए हुँदैन। फेरि यिनलाई यी श्रीमान श्रीमती हुन् भने
ठ्याक्कै यही सिकेका छन् फेरि होइन। रवि लामिछाने नयाँ शक्ति अथवा वैकल्पिक बनेर आएका उनी पनि ठ्याक्कै यस्तै भएछन्। फेरि
हो। अब त्यो पनि घटनाक्रम छ। जुवाडेहरू उनी तिनजना बसेर कल ब्रेक खेल्दै रहेछन्। तपाईँलाई तास खेल्न आउँछ कि आउँदैन, नआउने भएदेखि जान्नेले सुन्छ। यहाँ कल ब्रेक तिनजनाले खेलेर एउटा कलर चाहिँ हटाएछन्। पान it chit सुरोत हुन्छ नि त तासमा। तिनजना खेलेर बसिरहेका रहेछन्। के तिनजना खेलेर कल ब्रेक तिनजनाले खेलेका रहेछन्, शेरबहादुर, ओली र देउबा।
चारजना खेल्नुपर्ने तिनजना
रवि लामिछानेलाई गाउँलेले यी जुवाडेहरू दिनौँ तास खेलेर बसे, तिनको तासको खालमाड खालमाड भनेर जनताले पठाएको। ढोकाएर भित्र छिर्ने बित्तिकै यसो गरे के खेले भने कल ब्रेक, तिनजना कल ब्रेक भनेर सोध्यो उसले। अब के गर्नु त छैन ग्रुप, ल उसो मलाई नि बाँड भनिदियो उसले। बल्ल कोरुम पुगेको छ।
भने उनी
अनि यी जुवाडेहरूले के गर्छन्, कुनै एउटाले जितो भने, कुनै एउटालाई बढी हात गयो भने जम्मै मिलेर त्यसलाई पेल्छन् हो।
सबै मिल्छन्।
अनि जसले जित्छ त्यसलाई पेल्छन्। तर यिनीहरूले भोलिपल्टको फेरि खाल बस्नुभन्दा अगाडि पहने यार तँ आइपुगेको छैन भन्छन् क्या। अनि यिनीहरूको जाने दुश्मनी के? जाने दुश्मनी भनेको त्यो सत्ता हो, त्यो सुरतको सत्ता हो। त्यो सत्ताका निम्ति मात्रै यिनको झगडा पर्छ। अन्य सवालमा यिनीहरू खाँदा पनि सय बनाएर गिलास पनि साटेर खान्छन्।
भनेपछि रवि लामिछानेको सहकारीको विषय पेचिलो बन्दै गइरहेछ। गगन थापामाथि व्यापक प्रश्न उठ्यो, विपक्षमा हुँदा चाहिँ 2 महिनासम्म संसद अवरुद्ध गर्ने, प्रमाण यहाँ छ भनेर संसदमा कुर्लिने, अहिले सत्तामा हुँदा गृहमन्त्री आफ्नै हुँदा न पक्राउ गर्ने न प्रमाण चाहिँ समितिलाई दिने भनिसकेपछि गगन थापाले यसको जवाब दिए कि समितिले चाँडै नै उसको काम टुङ्गो लाउँछ र प्रमाण हामीले जहाँ दिनुपर्ने हो त्यहाँ दिइसकेका छौँ भने यो बिचमा पोखरा प्रहरी आएर रवि लामिछानेको बयान लिएको कुरा पनि आयो। के रवि लामिछाने अब साँच्चीकै अप्ठ्यारोमा पर्न थाले हुन्?
अब म ढुक्क केमा छु भने अहिलेसम्म नेपाल अधिराज्यको कानुन अनुसार रवि लामिछानेले खाताबाट पैसा निकासा भएका दिन उसको खातामा डाइरेक्ट पैसा देखिएको कुनै एकाउन्टहरू देखिन्छ भने रवि लामिछानेले मैले खाएको छैन भने भए बोधराजले पत्याउँदैन। एउटा। दोस्रो, रवि लामिछानेले पर्सनल ग्यारेन्टर अथवा धन जमानी दिएको छ भने ऊ अनुहार बिक्ने मान्छे हो। उसको धन जमानीमा धितो नभए पनि ऋण हाल्न सकिन्छ, किनभने सेलिब्रेटेड पर्सनको इज्जतले पनि पैसा त्यो धितोले पैसा तिर्ने होइन नि। ऋण त कमाइले तिर्ने हो, लिएर गएको लगानीले तिर्ने हो र मान्छेसँग भएको इज्जतले तिर्ने हो। उसँग तिर्न सक्ने क्षमता र इज्जत छ भने आफ्नो इज्जत जोगाउन निम्ति होइन उसले अर्का पैसा खाँदैन। भएन सकेन भनेदेखि त नियतिले डुबेका मान्छेको त म भन्न सक्दिनँ, नियतले खाने मान्छेलाई म भन्न सक्दिनँ। तर अधिकांश मान्छेले कसैसँग लिएको कारोबारको व्यवहारहरू इज्जतका साथ बुझाउँछ भने पछाडि इज्जत भएको मान्छेले पर्सनल ग्यारेन्टी बस्यो भनेदेखि त्यहाँ ऋण हाल्न सकिन्छ। त्यो पर्सनल ग्यारेन्टरमा रविको ल्याप्चे छ भने मैले खाएको छैन भनेर बोधराजले पत्याउँदैन। ऋणी आफै छ भनेदेखि, ऋणी खाएको छ पैसा तिरेको छैन भने, ऋणी छ र पैसा तिरेको छैन भनेदेखि त्यो त ठाडै भनिहाल्छ जनताले, सहकारी ठग भनिहाल्छ। चौथो कारण, कुनै पनि संस्थाको प्रबन्ध निर्देशक भइसके पछाडि बोर्ड बैठक बस्छ। बोर्ड बैठकमा सदस्यहरू सबैले साइन गरेर ऋण माग फारम गर्नका लागि बोर्डको डिसिजन चाहिन्छ। सहकारी त्यो पैसामा पर्सनल त्यो बोर्ड डिसिजन गरिएको हुन्छ, बोर्डमा बैठक बस्छ र ऋण लिने भनेर निर्णय गरिएको हुन्छ। त्यो निर्णयमा हस्ताक्षर छ भने मलाई थाहा छैन ऋण ल्या होइन भन्न पाएन, किनभने ऋण लिने निर्णयमै सही गरेको छ।
यी चारवटा कुरा चाहिँ कानुनी रूपले रवि लामिछानेलाई दोषी ठहर गर्ने ठाउँ हो।
प्रहरीले पनि गोप्य रूपमा बयान लिएछ नि, त्यो सार्वजनिक बयान लिँदा के हुन्थ्यो?
सुन्नुहोस्, अब सुन्नुहोस्, हो यो गोप्य नै राखेर यी चारवटा कुरा हामीलाई नदेखाइकन रविले छैन भनेको छ, अरूले नदेखाएको तर यस्ता कुरा भेटाएको रहेछ भनेदेखि त उसले छानबिन गर्न सक्यो। त्यो त तपाईँलाई र मलाई बुझाउने कुरो त होइन नि त, बुझाउने त सम्बन्धित निकायले हो। त्योभन्दा बेगर अन्य कुराहरू राखेर एडजस्ट गरेर खाएकै कमिसन भए पनि यी कुराहरू छैन भनेदेखि उसलाई दोषी भन्न मिल्दैन। जसरी यो के अरे शैतान निवास बनाएको छ नि हामीहरूका यहाँ, होइन यो भैँसेपाटीतिर छ नि त शैतानहरू बस्नलाई क्वार्टर, अनिखेर मुख्यमन्त्रीको उहाँ कार्यालय यहाँ घर बनाएर बनाएको छ नि, जुन जनताको रगत पसिनाबाट नचाहिने ठाउँमा खर्च गरिएको हुनाले यसलाई म शैतान निवास भन्छु।
प्रधानमन्त्री निवास, मन्त्रीको निवास।
त्यो शैतान निवास बनाउने खर्च त्यसमा पैसा खाएको छ नि त। ठेकदारलाई उसले घर बनाउने बेला सार्वजनिक ऐन के नियमअनुसार बनाएर लिएर आएको छ, भलै त्यहाँ सबैलाई पन्छिने गरी अप्सनहरू राखियो, त्यसैलाई पर्ने गरी विज्ञापन गरियो र कमिसन खाइयो। तर त्यो कमिसनमा ठाडो अख्तियारमा जाने भनेदेखि बिड भएको छ, बिड कबलेको छ, कबले अनुसार बनाएको छ, कमिसन पो पठाएको त, चेक निक्लिएको छ उसको नामबाट, अख्तियारमा जाने ऊ छैन नि। त्यही भएर त ओलीले भन्छ नि बेला बेलामा मलाई कहाँनिर फसाउँछन् भन्ने कुरा पहिल्यै थाहा भएर ऐन पल्टाइ पल्टाइ मात्रै काम गरेको छु भनेको छ नि त, होइन? त्यसरी खाए जस्तो त्यो ऐन पल्टाइ पल्टाइ खाएको भए त दोषी भयो, नत्र अन्य हिसाबले त्यहाँ रविलाई दोष लाउन पाइने छैन, ठाउँ छैन। मैले देखेका त्यो त केरकार गरे अरे, जे हो केरकार गरे, बयान लिएकै होइन, केरकार रे, कुन कुन काम लाग्ने कुन कुन काम नलाग्ने भनेर केरकार गरे।
9 घन्टा चाहिँ समितिले बयान के ल्यायो? त्यत्रो 9 घन्टा के सोध्यो? भात खाइस्, दाल खाइस्। अनि गजबको कुरा, गगन थापाले यदि साँच्चीकै प्रमाण नभएको भए 9 घन्टा किन बयान लिनु पर्थ्यो एक भन्छन् उनी। अनि रवि भन्छन् कि मलाई आरोप नलाग्ने गरी बयान दिएर आएको छु भन्छन्। अनि के हो त यो कुरा?
उसले त मैले स्वीकार्ने भन्ने कुरो भएन, बयानमा कहाँनिर लुज पोइन्ट खोजिन्छ त्यो गरिन्छ।
गजबको कुरा।
अब छानबिन गर्ने सूर्य थापा, बयान दिने रवि लामिछाने, होइन? अनि कहाँ भन्दा त्यो कारवाही गर्ने संस्था होइन, प्रमाण दिने गगन थापा।
प्रमाण दिने गगन थापा।
हेर्नुहोस् है, त्यो अनौठा ती चिजहरू त्यहाँ गएर बसिएको छ 9 घन्टासम्म भने त्यो समिति बनेकै त्यही 9 घन्टा रवि लामिछानेसम्म बयान लिनै बन्या हो, अरूका लागि बन्या होइन, जनताका सहकारीका पीडितहरूलाई पैसा फिर्ता गराउनका निम्ति बन्या होइन। किन त्यो खोज्या? बयान दिने नामबाट गृहमन्त्रीबाट रविलाई हटाउनका निम्ति समिति बना, खुदै हट्या हुनाले खुदै हट्यो नि त।
समिति बना। अहिले चाहिँ यो औपचारिकता मात्र
अब यो यहाँ आए पछाडि चारवटा कुरा सोधेर फर्काइदिइहाल्यो भनेदेखि त प्रमाण थिएन। हिजो हाम्रो पार्टीलाई किन आरोप लगाएको भन्छन्, यी फटाएर छन् भने पछाडि यी दुइटैलाई जोगिनु पर्यो। जोगिन निम्ति नभएदेखि 9 घन्टा लाग्छ भन्ने, 9 घन्टा त खाजा खाएको कि केरमेट गरे, समय त केरकार हो। वास्तविक प्रश्नहरू 15-20 वटा भएर सफ्ट क्वेसनहरू भएर 1 घन्टा 1.5 घन्टा लाग्ला, होइन? होइन भने गोविन्दराज जोशीको बयान हो भनेदेखि त्यति बेर लाग्छ है 9 घन्टा। गोविन्दराज जोशीको भनेदेखि लाग्छ। यस्तो पटपटे रविका लागि 9 घन्टा लाग्दैन, किनभने ऊ बोल्ने हो, जवाब सिधे पछाडि के सोध्ने, गोविन्दराज जोशी त नबोल्ने। त्यो भइसके पछाडि यो 9 घन्टा लिए पछाडि त्यो भन्न पाइयो। यो संरक्षणार्थ बोलिएका शब्दहरू हुन्। अब तपाईँको कौन सा एक्सपर्ट मान्छे हुन् हाम्रा सांसदहरू? कोही पैसा तिरेर सांसद भएका, कोही आशीर्वादले भएका, कोही गाउँल्या छोराले बढी खर्च गर्न सक्ने भएर सांसद भएर आएका। तिनीहरू समितिमा बसेर त्यसलाई केलाई केलाई शब्द शब्द खोजी खोजी सक्लान् हाम्रा नेताहरूले? छानबिन गर्न सक्ने हैसियत छ? प्रहरीको 20 वर्ष ट्रेनिङ लिएको त्यसको त मिस्टेक निक्लिन्छ, अर्को अर्को ठाउँ खोज्न हिँड्नुपर्छ। यी आफै कुरा। तर एउटा कुरो चाहिँ म मान्छु है, फेरि मैले भनिहालेँ, खुरापाती दिमाग लगाउनलाई चाहिँ फेरि कहाँ कहाँ के के हुन्छ यिनलाई थाहा छ है, फेरि त्यो पढेकोलाई थाहा हुँदैन। जसरी दुर्गा प्रसाईले बिजनेस गरेर 8 कक्षा पढ्दाखेरि त्यो यो चरम सीमामा चरम उचाइमा पुऱ्यायो नि त बिजनेसलाई, त्यो कमर्स पढेर डिग्री लिएर गरे होइन, त्यो अनुभवका आधारमा गरे। खुरापाती अनुभवमा चाहिँ फेरि यी छन् है, फेरि यिनलाई कसैको बाबु थाहा छैन, यिनलाई त कसैले सक्दै सक्दैन नि, नत्र जनतालाई ठाडै दिउँसै खुलेआम होइन झुट बोलेर तेरै निम्ति खाइदिएँ भन्ने खाले भइहाल्यो नि।
खुरापातीमा एक्सपर्ट छन्।
उही त्यो हामीले पढाउनु पर्थ्यो क्या सर गणितमा, कति पर्सेन्ट नाफा निकाल्नलाई सिकाउनु पर्ने हामी प्रफिट एन्ड लसमा लिएर गएर होइन, कुनै अङ्कित मूल्यमा बिक्री गर्दाखेरि 15% डिस्काउन्ट दिएर अङ्कित मूल्यबाट बिक्री गर्दाखेरि कति पैसा नाफा हुन्छ भनेर लेखाउनु पर्थ्यो क्या। मैले बिजनेस पनि गरेँ, पिपिआर भन्ने पाइप एउटा पाउँथ्यो, बेच्नु पर्थ्यो बजार होइन, 57% डिस्काउन्टमा बेच्थेँ म, रेट कति होला, तैपनि 3 देखि 4% नाफा खाएर अङ्कित मूल्य माथि राख्ने अनि डिस्काउन्ट दिएर बेच्ने। अहिलेको सेल्समा 1500को माल सेल्समा हजारको हजार हजार भन्ने, 1500को माल हजारमा राखिदिने, 500 के 50% डिस्काउन्ट दिया भनेर के 33% डिस्काउन्ट भन्ने, अनि हजारको माललाई 1500 बनाउने, 33% डिस्काउन्ट दिने, हजारमा बेचिदिइहाल्ने। गाउँले छोरो 33% छुट रहेछ भनेर फ्याट किनेर लिएर जान्छ, आखिर 700को माल हजारमा पाइहाल्यो। अनि यो खुरापात बुद्धि त यिनीहरूसँग भन्दा अरूसँग त यी त अनुभवी हुन् नि त, 30 वर्ष रिटायर हुने बेला भइसक्यो त, पेन्सन आउँथ्यो नि त यिनीहरू।
भनेपछि यिनीहरूले पनि मात खुवाउन त बालेन शाह आइपुगे नि त। बालेन शाहले पटक पटक केपी ओलीलाई निद्रा हराम हुने गरी उत्तर दिइराखेका छन्, त्यो पनि सामाजिक सञ्जाल मार्फत।
हो। यो चाहिँ एउटा कुरो के रह्यो भने
अब जस्तो न्यु रोडको सडक पेटी विस्तारमा पनि केपी ओलीसँग उनको जुहारी पर्यो, गिरिबन्धुमा पनि जुहारी पर्यो। अहिले आएर नेकपा एमालेको प्रदेश सभाको सांसद रेखा शर्माले चाहिँ बाल श्रम शोषण गरेको, कुटपिट गरेको विषयमा उनलाई आरोप छ। अदालतले पनि यो विषयमा बोलेको छ। यो विषयमा निरन्तर महानगरमा उजुरी परिसकेपछि यसको सुनवाई नभएपछि बालेन शाहले हिजो फेरि फेसबुक मार्फत केपी ओलीलाई कडा जवाब दिएका छन्। उनले भनेका छन्, उहाँ हुनुहुन्छ त्यहाँ रेखा शर्माको फोटो हालेर म तपाईँलाई सुनाउँछु। रेखा शर्मा भने नेकपा एमालेको प्रदेशसभा सांसदै, फेरि भूतपूर्व सञ्चार मन्त्रीतिर जाला र यसको अर्कै अर्थ लाग्ला।
जाँदैन, त्यो त माओवादीको हुनुहुने।
बालेन शाह लेख्छन्, उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनुभएको छ, दैनिक रूपमा कुटपिट गर्दै आउनुभएको छ। काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारबाही अगाडि बढाउन भन्दा पनि यो सरकारले समाएको छैन। अदालतले पनि मुद्दा चलाऊ भनेर भनिसकेको छ। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नि समाऊ भनेको तपाईँको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्दछ। सायद तपाईँको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा संवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। कहिले समाउने कि नसमाउने भनेर उनले प्रश्न गरेका छन्। भनेपछि बालेन केपी ओलीको निधराम भनेर निस्किएका हुन् अथवा सत्य कुरा उठाएका हुन्?
यो सही कुरो र सत्य कुरो उठाएको हो। र अर्को पात्र जुन नाम लिनुभयो, जो अहिले आजको मेरो देशको प्रधानमन्त्रीको कुर्सीमा बस्छन् खड्गप्रसाद गिरी होइन, त्यो मान्छेले 3 महिना अगाडि मिश्रले अडियो ओलीको गोजीमा पुर्याइदिइसके पछाडि पढेर राखेर 3 दिन अगाडि धुलीखेलमा गएर काभ्रेका जनता आदि एक तुलोको एकपट्टि, एक अरू जनता एकपट्टि र गोकुल बास्कोटा एकपट्टि राख्दाखेरि गोकुल भारी भयो भनेर धुलीखेलमा कुर्लेर आएको 3 दिनका दिन 70 करोडले पुग्दैन होइन, 1 अरब 70 करोड निकालौँ भने टेलिफोन बाहिर निस्क्यो।
खड्गप्रसाद ओली।
ऊ त्यो किसिमको संरक्षक हो एक। दोस्रो हाम्रो पाठक थियो, पाठक छ नि अख्तियार होइन, पाठकको अडियो ओली प्रधानमन्त्री हुँदाखेरि 4 महिना अगाडिदेखि अनि अख्तियारको होइन पाठकको 4 महिना अगाडिदेखि ओलीले गोजीमा बोकेर राखेर अख्तियार विद्यमान राखेको होइन।
राजनारायण पाठक।
यस्तो मान्छेले एमालेको अझ उसको गुणगान गाउने बानै भन्ने रहेछ भनेदेखि त ज्यान गए पनि बाबु तैँले मलाई बा भने पछाडि त भक्त सर हो, तैँले जे पाप गरे पनि मोक्ष पाउँछस्। ओली त्यो पात्र हो। त्यसकारण बालेनले यो लेख्नु पर्यो हो।
होइन, बालेनले केपी ओलीमाथि निरन्तर किन हमला गर्दैछन्?
बालेनलाई अहिले भोलिको दिन रविले 21 सिट लिएर आए जस्तो बालेनबाट डर छ ओलीलाई कि अर्को पटक काङ्ग्रेस पनि ढुलमुले भइहाल्यो, माओवादी घाटे भइदिए कहाँ पुगिहाल्यो होइन।
काङ्ग्रेसले त निर्णय गरिसक्यो त, अब कसैसँग गठबन्धन गरिन्न, काङ्ग्रेसका कार्यकर्तालाई रुख बाहेक अन्त भोट हाल्न नदिने, चुनाव अगाडि गठबन्धन नगर्ने कसैसँग भनेर गगन थापाले जुन महासमितिमा प्रस्ताव गरेको कुरा केन्द्रीय कमिटीले अनुमोदन गरिसक्यो त।
अब काङ्ग्रेसले क्रियाशीलले मात्रै हाल्ने भोट हो त्यहाँ, काङ्ग्रेसले हाल्ने होइन, रुखा भट्टाले हाल्ने होइन।
के हो त्यो भने?
अब काङ्ग्रेसले होइन, अब सिद्धिँदै गइसके पछाडि यो विनाशकाले विपरीत बुद्धि भन्छन्, आम जनता दिँदैनछ।
होइन, के हो? तपाईँहरू चाहिँ गठबन्धन गरेर पनि हँसी आदरमा भोट हाल्न पठायो भनेर पनि विरोध गर्ने, आज
होइन, मलाई होइन, यो त मैले भने होइन नि, काङ्ग्रेसले भने, काङ्ग्रेसले काङ्ग्रेसलाई भने हो त्यो, आफ्नो भोट हाल्न पाइएन। इभन म तपाईँलाई भन्छु,
यो सही निर्णय होइन।
निर्णय त एकदम सही हो नि, सबै पार्टीहरूले एक्ला एक्लै गएर जनतासँग लिएर आएको मतको आधारमा प्रतिनिधित्व गरेर जसले राम्रो काम गर्छ त्यसलाई जनताले अर्को पटक छान्न पाउने व्यवस्था भइदिएको भए यही प्रजातन्त्रलाई हामीले यो त स्वर्णिम हुन्थ्यो त।
गगन थापाको एजेन्डा त जित्यो,
व्यथितिको चाङ भयो त यहाँ। गगन थापा स्वयं पहिला पनि भनेको थियो नि गठबन्धन नगरौँ भनेर। यदि ओलीले निर्वाचन घोषणा गरेको दिन शेरबहादुरले 5 महिना अगाडि त्यो 18 महिना 5 महिना पछाडि त खान पाउँथ्यो नि उसले, चुनाव पछाडि त फेरि उसकै गयो नि बहुमत। 7 महिना मात्रै कुर्छु म, तिमीहरूले भने ठाउँ जान्न भनेर माधव नेपाल र प्रचण्डलाई साथ नदिएको भए चुनाव भयो हुँदाखेरि नि माओवादी फेरि हार्ने भए पछाडि प्रचण्ड फर्केर यो काङ्ग्रेस भने जातै पुरानैदेखिको पुरानो दुश्मन मानेन, यी बरु शरणागत जान्छु भनेर जान्थ्यो। एमाले र माओवादी फेरि मिलेर चुनाव लड्थे। गाउँल्या छोराले लौरो बोकेर हिजोको 2/3 नपुगेर फेरि भोट माग्न आएको भनेर तिनलाई लखेटेर काङ्ग्रेसलाई भोट हाल्थे। काङ्ग्रेसको 150 सिट आउँथ्यो, 150 सिट हुन्थ्यो काङ्ग्रेस।
अब एक्ला एक्ला लड्ला नि त माओवादी र एमाले।
हेर्नुहोस् त्यो डिप्रिसिएसनबाट अब सुन्नुहोस् है। अनि त्यसपछि यदि काङ्ग्रेसले फेरि चुनावमा जाँदा दिन 23 गते नोमिनेसन थियो नि, 17 गते गठबन्धन फुट्या थियो भने पनि काङ्ग्रेसको स्पष्ट बहुमत हुन्थ्यो। प्रचण्डलाई बोकेकै कारणले काङ्ग्रेस 88मा थन्किया, त्यो पनि प्रचण्डको भोटसहित, प्रचण्डको पनि भोट जोडिया छ नि त।
अब त नबोक्ने निर्णय गर्यो, फाइदा हुन्छ काङ्ग्रेसलाई।
जम्मै टुक्रा टुक्रै भएर उठ्यो भनेदेखि त यही हो हालत होइन। तर अब मैले आगामी चुनाव त्यो आवधिक निर्वाचन अवधिसम्म पुग्यो भने काङ्ग्रेस र एमाले दुईटाले पनि 100 पुर्याउँदैनन् जोडेर पनि, र यही गठबन्धन रह्यो भने, हुन त यो गठबन्धन यो भइसक्यो, यही 81मा टुक्रिन्छ।
केपी ओलीले त 1 वर्ष 10 महिना 15 दिनमा छोड्छु भनेर मिति नै तोकिसक्यो।
त्यता गफ जाइले नि त्यो अहिले दिन बेलुकासम्म पनि त्यो के अरे 16 गते पुगे पनि कहाँ हुन्छ, त्यस्तो कुरै भएको छैन। म अहिले साल त प्रधानमन्त्री खान्न होला भनेर 17 गते खलोबाडी गएको मान्छेको कति विश्वास, मैले झुट बोले होइन भन्छ उसले।
तपाईँलाई त्योमा विश्वास छैन।
कसरी विश्वास
तर बालेनको स्टाटसलाई काउन्टर दिँदै केपी ओलीकै पार्टीका भातृ संस्था अनिरा सोभियुका अध्यक्ष समीक बडालले चाहिँ बालेनलाई रको निर्देशनमा नेपाली जनताको आँखामा छारो हाल्न बन्द गर्नुहोस् भनेर लेखे। उनले त्यति मात्रै भनेनन्, एउटा स्टाटसै लेखेका छन्। काठमाडौँ महानगरको मेयर बालेनजी साङ्ग्रिला होटल पछाडि घर भाडा लिएर दैनिक भारतीय खुफिया एजेन्सीको निर्देशनमा नेपाली जनताको आँखामा छारो हाल्न बन्द गर्नुहोस्, नेपाली जनताले तपाईँको असलियत बुझ्ने दिन धेरै टाढा छैन भनेर लेखे।
त बालाई आशीर्वाद दिन्छन् कि भनेर लेख्या, बालालाई लेख्या होइन, बालाई लेख्या त।
रको
त्यसा तपाईँले बालालाई जवाब दिया भनेर नसम्झनुहोस्, बालाई लेख्या अगाडि आफूलाई, त्यहाँबाट बाको आशीर्वादले माथितिर आइन्छ नि त। त्यो ओलीका निम्ति लेखिएको हो, बालेनका निम्ति लेखिया होइन यो शब्द। यतिमा टुङ्ग्याइदिए हुन्छ।
योभन्दा अगाडि नगए हुन्छ होइन?
यो के अब तपाईँको खुफिया एजेन्सी छ, भारतीय खुफिया एजेन्सी छ त अगाडि बढ्या भन्नेले ओछिना सुत्या ठाउँमा राष्ट्रको कुनै पनि अर्को व्यक्ति नराखिकन सँगै सुतेर उसलाई भेटेको भोलिपल्ट सदन सिद्ध्याउने केपी ओलीको अनि यो गफ लेखिरहेको भयो नि हामीलाई, होइन? बालुवाटारमा प्रधानमन्त्री कार्यालयमा देशको परराष्ट्रको कुनै पनि कर्मचारी नराखेर एक्लै बेडरुममा बसेर राति मध्यरातमा भेटेर त्यसको 2-3 दिनभित्रै सदन विघटन। खुफिया एजेन्सीका बारेमा अर्कालाई आरोप लगाउनेले पहिला आफूलाई त्यो राति 12 बजेको घटनाक्रमको व्याख्या गरेर सुनाउन हामीलाई,
जे मलाई त्यही बोल्ने होइन।
जे मनलाई त्यही बोल्ने। यो बाका निम्ति लेख्या हो, बालनका निम्ति होइन।
अब एउटा अन्तिममा छु,
बालाई ल्याउनु भनेर लेख्या, बालनलाई होइन, बालाई ल्याउनु, बा ल्याउनु भनेर लेख्या।
एउटा नि यो सरकारले एउटा काम चाहिँ सचिन बाध्य भयो नि, हदम्याद थियो नि भ्रष्टाचारको, 5 वर्ष हदम्याद तोकेको थियो, त्यो विधेयक पारित गर्दै थियो, अत्यधिक सर्वाधिक विरोध भइसकेपछि सरकार योबाट ब्याक हट्न त बाध्य भयो नि।
यो मलाई दुईटा कामहरू, यी दुईटा कामहरूमा खबरदारी गर्ने मान्छेहरूदेखि मलाई साह्रै रिस उठेको छ।
यो सरकारको सही कदम हो।
जसले खड्गप्रसाद गिरीलाई मन पराउँदैन त्यसले कुलमान हटाउनुभन्दा अगाडि नहटाएसम्म सडकमा निक्लिनु हुँदैन थियो। हटाए पछाडि निक्लिया भए त्यसले केही निचोड ल्याउने थियो। माइतीघरमा आउँदै गर्दा कोटेश्वरमा पनि जाम हुन्थ्यो क्या। हतार गरे केटाहरूले, यो 5 वर्ष हदम्याद ल्याउन दिनु पर्थ्यो क्या। आएका भोलिपल्ट यो व्यवस्था रहँदैन थियो कि हदम्याद के यिनीहरूले ताली पड्काएर लिएर आएको, हामीले ताली टोकेर फेरि लागू गर्दैन थियौँ हामी। त्यो ताली पड्काएर लेखेको
भनेपछि यो गल्ती हो। सहकारी पीडितहरू त सिंहदरबारको गेटसम्म आइपुगे नि, उनीहरू कहिले माइतीघर मण्डलामा बसे, कहिले तिनकोनेमा बसे, कहिले अहिले शान्ति बाटिकामा छन्, उनीहरूको बिजोग छ।
आइसक्यो, त्यसलाई त बिजोग बनायो। सुन्नुहोस् है, उनीहरूसँगको मेरो चाहिँ एउटै कुरो के छ भने सार्वजनिक ऋण उठाएर सहकारीका बचतकर्ताको पैसा फिर्ता दिनुपर्छ।
हेर्नुहोस् त,
सार्वजनिक ऋण सहकारी जोगाउने हो भने है, फेरि सहकारी जोगाउने हो भनेदेखि सरकारले सार्वजनिक ऋण लिएर उठाएर त्यो सहकारीका बचतकर्ताहरूको पैसा तिर्दिनुपर्छ। हेर्नुहोस्, राजस्वबाट तिर्ने होइन, सार्वजनिक ऋणबाट त्यो सार्वजनिक खातालाई बोझ नहुने गरी जसले ठगेका छन्, जति ठगेका छन्, जति सकिन्छ त्यति उठाउने। हेर्नुहोस् है, जति ठगेका छन् त्यो उठाउने, जति सहकारीको प्रपर्टी छ, ऋणीहरूको पनि त छ नि त सम्पत्ति, त्यो पैसा उठाएर नाफा कम होला, नाफाले डुबिया पैसाहरू केही र राज्यले सब्सिडी केही राखेर त्यसलाई जोगाउन सकिन्छ। यी जनतालाई बचाउने सबैभन्दा उत्तम उपाय यो हुन्छ। सार्वजनिक बोझ हुँदैन। अनि जनताले जसले तिर्न सकेको छैन नि ऋणी, त्यो सार्वजनिक ऋण 3 देखि 2, 3, 4%मा उठ्छ। अहिले 16%ले क्युमुलेटेड भइरहेको जनताको ऋण त्यो 5%मा लिएर आएर 6% राखेर प्रोभिजन फर ब्याड डेप्ट्स राखौँ अथवा 7%सम्म 6-7मा झारौँ र तिर्ने अवधि 5 वर्षको गराइदिउँ। त्यो पैसा उठेर सार्वजनिक ऋण तिर्दिउँ, जनताको हातमा पैसा आउँछ, जनता एबल टु पे हुन्छ, आर्थिक चलायमान हुन्छ, जनताले खरिद गर्न सक्ने क्षमता बढ्छ, राज्यको राजस्व बढ्छ। एउटा सानो उदाहरण दिन्छु, तपाईँको 10 लाख रुपियाँ पैसा सहकारीले खाइदियो, कान्तिपुर सहकारीले 10 लाख रुपियाँ पैसा खाइदिने बित्तिकै हजुरको छोरालाई मैले भने मोटरसाइकल किनिदिनु बुवा, मोटरसाइकल किनिदिनु भनेर भनिरहेछ भने तपाईँले त्यो 10 लाख रुपियाँ नभएको कारणले किनिदिनु सक्नु भएको छैन। 10 लाख रुपियाँ पैसा तपाईँले झिकेर ल्याउनु भयो, त्यो पैसा पाउनुभयो, अब छोराको रहर डुबिया पैसाले त किनिदिनुहुन्छ। 3 लाखको मोटरसाइकल किन्ने बित्तिकै 1,75,000 त राजकोषमा आयो त तलब, सरकारलाई घाटा छ, तपाईँ डुब्नुभयो, छोराको रहर पुग्यो, ह्याप्पिनेसै ह्याप्पिनेस आउँछ, सरकारको त्यो पैसा नि आयो। अनि जनताले अहिले 16%ले तिर्दै गरे मान्छेले 5 वर्ष ब्याज पाएर 6% ब्याज आयो भनेदेखि ऊ पनि फुरुङ्ग भएर राहतको महसुस गरेर उसले पनि त्यो पैसा तिर्छ। सार्वजनिक खातालाई बोझ पनि हुँदैन, राज्यमा पैसाको चलायमान पनि हुन्छ। यसरी सम्बोधन गरिनुपर्ने ठाउँमा मान्छे समाउने, पैसा उसको खाएको आफू पचाउने, जेलमा हालिदिने, 3 वर्ष पछाडि निक्लेर जान्छ, रमाइलो गरेर बस्छ, जनताले पैसा पाउँदैन।
यो समाधान होइन, यो समाधान
यो समाधान हो। जस्तो इच्छा राजले सांसद किनेको थियो नि ओलीसँग पैसा तिरेर, सहकारीको पैसाले सांसद किने हो नि त, किनुवा सांसद हो नि ऊ, समानुपातिको होइन इच्छाराज, जनतासँग भिडेर आएको हो, एमाले बनाएको हो, एमाले बनाएको हो, एमाले सभासद हो नि त ऊ।
हो होइन होइन
अनि उसले पैसा तिरेर किने, सहकारीमा जनताले पैसा जम्मा गरेर त्यो जम्मा गरेर पैसा ओलीलाई दिए, ओलीले उसलाई सांसद बना। 700 करोडको घोटाला, अदालतबाट 192 करोड रुपियाँको बिगो सहितको 3 वर्ष जेल, 2 वर्ष ऊ जेलमा पहिल्यै बसेको छ, हिरासतमा छ के पूर्वपक्षका लागि बस्दा 2 वर्ष सिद्धियो, त्यसलाई इन्क्लुड गर्ने हो। अनि यो 1 वर्ष अब बिदा सिधा छुटपुट मिलाएर अझ अहिलेको त ठाडै रिगल ढकालले गर्दाखेरि अलिक गाह्रो छ। यो दसैँ माने पछाडि इच्छाराज बाहिर निस्किन्छ। अनि इच्छाराजले न्यु इयर मनाउन जान्छ पोखरा फुलबारी रिसोर्टमा, गाउँले छोरा पैसा खोइ कहाँबाट आउँछ त पैसा, कसरी फिर्ता हुन्छ? ओरिएन्टलमा भयो, सुधीर बस्नेत डुलेर हिँडिरहेको छ, 7 अर्बको ओरिएन्टलको पैसा खोइ, सहकारीको पैसा। गुण कोअपरेटिभको राजेन्द्र प्रसादले अर्को काम गर्न थालिसक्यो, जेल बसिकन दोषी ठहर भइकन आएर गुण कोअपरेटिभको पैसा खोइ जनताले पायो र अबको पैसा पाउँछ यस्ता पाराले। त्यही भएर भन्छु नि म, हाम्रा अकर्मण्यताको निम्ति भने होइन, नेताको अकर्मण्यताका निम्ति हाम्रो आइजिबीले राइजिबी छोएर ल्याउन सक्दैनन्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् त नमस्कार, हस् त नमस्कार।